12 जेठ 2082 साल। आज पनि म पौडी खेल्दै यो तातो घाममा सुतिरहेको छु। शरीरबाट एकदमै पसिनाको धारा छुटिरहेको छु। फेस्टिभलमा छु। पौडी पोखरी अहिले शान्त छ। झ्याउकुरीहरू कराएको आवाज निरन्तर सुनिरहेको छु। हिजो यतिखेर पानी परेको थियो, आज चाहिँ पानी परेको छैन र घाम ऊ त्यहाँ माथि छ। शरीर पसिनै पसिनामय भएको छ। एकदमै मिठो रेस्ट पनि मिलेको छ। यसरी पौडी पोखरीमा दिनभरि पौडी खेलेर रेस्ट गर्न पाउनु यो कतै कतैको संयोग मात्रै हो। सधैँभरि यस्तो अवसर जुट्दैन। मलाई लाग्छ अहिले पोखराको तापक्रम 30-31 छ। त्यो तातो घाम पनि मैले सहँदै आफूलाई न्यानो पार्दैछु। अब एकछिनमा गएर पौडी खेल्छु। पोखरीमा कोही पनि हुनुहुन्न। यो पोखरीको न्याय पनि मैले गर्नुपर्छ। आकाश आज राम्रो छ, निलो देखिया छ। भोलि चाहिँ बिहानै हामी काठमाडौँतर्फ लाग्नुपर्ने योजना छ।